मङ्सिर 25 गतेदेखि आज पुस 1 गतेसम्म भएका विविध विधामा खेलकुद प्रतियोगितामा विजयी हुनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई आजको यस कार्यक्रम मार्फत नगरपालिकाको तर्फबाट हार्दिक बधाई दिन चाहन्छु। र आज फाइनल खेल हामी हेर्दैछौँ। बागेश्वरी मावि र श्रीपद्म मावि बीच प्रतिस्पर्धा हुँदैछ। उहाँहरू दुवै टिमलाई अग्रिम बधाई छ, शुभकामना छ। भक्तपुर नगरपालिकाले सबै नागरिकलाई शारीरिक रूपमा स्वास्थ्य बनाउने अभियान अन्तर्गत यस विद्यालय स्तरीय खेलकुद प्रतियोगिताको आयोजना गरेको हो। 3400 भन्दा बढी खेलाडीहरूको सहभागिता, 82वटा स्कुलहरूको सहभागीमा हामीले यस्तो अत्यन्त महत्त्वपूर्ण प्रतियोगिता सम्पन्न गर्दैछौँ। यसले हामी जनप्रतिनिधिहरूलाई थप उत्साह प्रदान गरेको छ। विगतका दिनहरूमा हामीले निरन्तर यसरी नै खेलकुद प्रतियोगिता गर्दै आयौँ, तर यो वर्ष सबभन्दा बढी विद्यालय र खेलाडीहरूको सहभागिता रह्यो। आगामी दिनहरूमा योभन्दा बढी खेलाडी र विद्यालयहरू सहभागी हुने हामीले अपेक्षा गरेका छौँ। हामी देशको लागि योग्य योगदान गर्न सक्ने नागरिकहरूको साथसाथै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडीहरू यस्तै प्रतियोगिताबाट उत्पादन गर्ने उद्देश्यका साथ अगाडि बढिरहेका छौँ। उपयुक्त खेलकुदको पूर्वाधार र वातावरण बिना राम्रा राम्रा खेलाडीहरू उत्पादन सम्भव छैन। भक्तपुर नगरपालिकाले त्यही कुरालाई दृष्टिगत गर्दै लिबालिबीमा ब्याडमिन्टन कभर हल, कमल विनायकमा बक्सिङको कभर हल, बेखालमा टेबल टेनिसको कभर हल बनाउँदै अन्य ठाउँहरूमा पनि सम्भाव्यता अध्ययन गर्दैछौँ। त्यसै गरिकन माहेश्वरी खेल मैदान र यही शहीद स्मृति खेल मैदानलाई स्तरोन्नति गर्ने र व्यवस्थित कभर हल र व्यवस्थित खेल मैदान बनाउने हामीले कोसिस गर्दै आयौँ। तर हामीले बारम्बार प्रयास गर्दा पनि त्यसको प्रगति हामीले गर्न सकिरहेका छैनौँ। यसको विषयमा यहाँहरूलाई केही जानकारी गराउनै पर्छ। 2045 साल तपाईँहरू धेरैलाई थाहा नहुन सक्छ, त्यति बेला पञ्चायती शासकहरूले भक्तपुर नगरपालिकाका जनप्रतिनिधिहरूलाई, नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायणमान बिजुक्छे समेतलाई ज्यान मुद्दामा फसाएर जनप्रतिनिधिहरूलाई पञ्चायत सरकारले जेलमा राख्यो। त्यति बेला नगर पञ्चायत भङ्ग गर्यो। नगर पञ्चायत भङ्ग गरिसकेपछि त्यहाँ आएका केही मण्डलीहरूले यो खेल मैदानलाई एउटा निजी कलेजको नाउँमा दियो। हामी 74 सालमा निर्वाचित भएर आइसकेपछि त्यसलाई खारेज गर्नको निम्ति निरन्तर प्रयास गऱ्यौँ। हामीले भूमि सुधार मन्त्री पद्मा अर्यालज्यूलाई यो फाइल बुझाएर यो सार्वजनिक जग्गा हो, जुन कलेजको नाम अस्तित्व यहाँ भक्तपुरमा छैन, त्यो कलेजको नाममा यो जग्गा राखिराख्नु उपयुक्त हुँदैन, यो सार्वजनिक जग्गा सार्वजनिक नै कायम गरी पाऊँ भनेर निवेदन दियौँ। सरकारले त्यसलाई वास्ता गरेन, त्यो फाइललाई थन्क्याइदियो, जसको कारण हामीले हरेक वर्ष बजेट छुट्याउँदा छुट्याउँदै पनि आजसम्म हामीले देखेको सपना तपाईँहरूले चाहेको जस्तो खेल मैदान बनाउन सकिरहेका छैनौँ। त्यसकारण हाम्रो अहिले पनि त्यो प्रयास जारी रहनेछ र देशभक्त, अनुशासित र इमान्दार नागरिकहरू तयार गर्ने हाम्रो यो खेलकुद प्रतियोगिताको उद्देश्य हो। भावी समाजलाई सम्भव भएसम्म हामीले सभ्य र सुसंस्कृत बनाउनको निम्ति यस्ता प्रतियोगिताहरूले योगदान पुर्याउने हामीले अपेक्षा गरेका छौँ।